छैन है।
हजुर, ठिक्कैको खाने बेला चाहिँ भयो। इस्कुस फुको है। अब दाल बसाइहाल्नु पर्यो।
चुला चिसो भयो क्या हो।
त्यही त भयो।
आज दिउँसो पानी आएको, त्यही कारण चिसो पसेछ।
भइ भइ पो भयो त, बल्दैछ भित्रभित्र।
रहेछ है, आकाश गडरङ गुडुङ हुन थाल्यो।
त्यही त। सब्जीहरू काट्नु पर्यो। आज त इस्कुस।
साह्रै छिप्पिहालेको त छैन है।
हजुर, ठिक्कैको खाने बेला चाहिँ भयो। पानी पर्ने रहेछ, गाह्रो गरम पुरा हुन थाल्यो।
अब त त्यही हो, सेप्टेम्बर अक्टोबरसम्म।
हातमा तेल लाउनु पर्थेछ, चोट लाग्यो भने। चोट लाग्यो नि हातमा।
अघि तेल लाउनु पर्थ्यो नि त अन्त।
त्यही त।
आज त आगै बल्नु मान्दैन त हौ।
चिसो भयो, चिसो। दिन पनि चिसो छ हो, दाउरा चिसो परेछ नि त।
छिपेको रहेछ।
ठिकैको रहेछ, त्यति छिपेको छैन। खाने बेला चाहिँ रहेछ। दाल होस्।
दालमा पानी छ?
पानी छ, सब्जी बसाइहाल्नु पऱ्यो ल।
ल अब पकाऊ। चुल्हा तातिएपछि त दामी बोल्छ नि भाइ।
हजुर। दाल पनि भयो होला। भात पनि एकपट्टि बसाइहाल्छु ल।
ल।
यहाँ पोल्छ है।
ल।
आज त मकैको मिसाएर भात पकाउनु पर्यो।
चेक्ला पनि मिसाउने?
मकै चामल, हजुर।
पुग्छ त्यतिले?
पुग्छ नि।
हुन्छ त्यसले?
हुन्छ। यो यत्तिको ठिक्कै हुनुपर्छ।
पानी मजाले दन्क्यो है बुढी। खानापिना छिटो पिटो पकाएर चाहिँ खाइहाल्नु, पानी पऱ्यो भने चाहिँ बत्ती जान्छ। दामी पाकेको छ। शीतल भयो है पानी परेर।
आज कस्तो गरम थियो।
आहा, के दामी रहेछ यसको त। ठक ठक परेको
है।
हातले मुछेर खानु एकदमै छुट्टै मजा छ क्या। दाल झाँटा। यस्तो झाँटेको दाल चाहिँ मजा आउँछ, लसुन पुरा खारिएको हुन्छ।
हजुर। प्याज, लसुन। अचार पनि पिसिहाल्नु पऱ्यो। आज त कम्ती गरम भयो नि त पानी परेर। खाना खाउँ ल अब।
ल, भुजा पनि खानु आज?
हजुर, भुजा पनि खाउँ।
भुजा होइन, दालमोट पो त्यो त।
हजुर। मिक्स हो, मिक्स।
धेरै दिनमा मकै भात पाक्दैछ, पाकेको छ आज।
हजुर। दामी पाकेछ।
धन्न पानी चाहिँ रह्यो।
रहोस् हौ पानी।
पानी पऱ्यो भने चाहिँ विशेष चाहिँ बत्ती जाने डर हुन्छ नि त।
हातले खानु हुँदैन, काटिरहेछ हात।
हुन्छ।
आज चाहिँ चम्चीले खानु पर्यो, हातमा सानो भयो। यस्तो नङ्गियो, यस्तो पिल्ले जस्तो रहेछ।
अप्ठ्यारो हुन्छ नि।
अप्ठ्यारो रहेछ कि, त्यही कारण चम्चीले।
चम्चीले खानुहोस्।
ल।
थालिन्छ।
ल, सुरु गर। हवस् त साथीहरू, लिए है। कस्तो मिठो छ इस्कुस है।
हजुर। रमाइलो रहेछ नि त।
दामी रहेछ इस्कुस त। टेस्टी। मस्यामको दाल पनि मिठो भएछ। लसुनमा झाटेको छ, दामी छ।
हजुर। इस्कुस फुको है।
मिठो छ। मकै भात। मकै पनि मजाले पाक्यो। दामी।
कहिले कहिले खानु मिठो हुन्छ मकै भात।
कोही कोही बेला चाहिँ मनपर्छ मलाई। साह्रै मिठो भएछ खाना। घमाइदम भएर मिठो भएछ इस्कुस है।
हजुर। साह्रै मिठो लाग्यो।
दामी रहेछ। भात खानु त हातले नै मजा आउँछ हौ है।
हजुर। खाएको जस्तो हुन्छ है, बानी भएपछि।
मिठो पनि हुन्छ हातले खायो त्यसै।
अब यो इस्कुस अलिक दिनमा छिपिने रहेछ है।
अब एकपल्ट इस्कुसको मोमो खानुपर्छ।
हजुर।
अलिक छिपेपछि।
अलिक छिपेपछि चाहिँ दामी हुन्छ।
दालमोट र अचार भएर होला पिरो भयो है।
हजुर, पुरा पिरो लाग्यो।
दालमोट पनि पिरो हुन्छ नि।
हजुर। मैले त अचार खानु सकिनँ।
दालमोट पिरो छ नि। के हो?
धन्न पानी रोकियो नि है।
मिठो भयो बुढी ल।
हुन्छ।
एकदमै दामी भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.